धेरैजनाको चाहिँ यही हुँदो रहेछ। तपाईँलाई सबभन्दा यो मिसकन्डक्टको बेफाइदा भनेको चाहिँ अब फेरि एप्लाई गरेर फेरि डबल मास्टर्स त्यस्ता कुराहरू त गर्न पनि मिल्छ, बट 30 लाख तिरेर गयो तर त्यो डिग्री पनि पाएन भनेपछि त अब त्यही त हो। तिमीले त जस्ट नेपालीलाई दोष लाग्यो भन्नु होला, तर होइन, त्यहाँ मेरो म मेल कुरिरहेको थिएँ अनि मेरो मेल चाहिँ फाइनली आयो। म नेपाल आइसकेपछि बल्ल मेरो मेल आयो क्या, जाने बेला रिटर्न टिकट काटेर क्या, फेरि त्यहाँ गएर पोर्चुगल छिर्नेवाला सोच है पऱ्यो। मास्टर्स नि भएन भनेपछि त म त त्यो पैसा चढाउन गएको त हो नि त युके। मेरो अहिलेसम्म रिजल्ट भन्नाले म फाइनली डिग्री भनेर सर्टिफिकेट मेरो आएको छैन। म त नेपालमै केही गर्छु, अभियसली गर्छु होइन। अनि हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग साथीहरू। अनि आज फेरि चौर कहाँ बसेर के गफ हान्दैछ भन्नु होला। म फेरि कोठामै बसेको छु, टक्क रिङ लाइट बालेको छु होइन। अनि भाइ टिकटकमा हो क्या हो भने होइन, युट्युबकै लागि बनाउँदैछु भिडियो चाहिँ। अनि साथीहरू अहिले चाहिँ म काठमाडौँमै छु अनि काठमाडौँमा एउटा भिडियो चाहिँ बनाउँछु भनेर अब सबै कुरा भनिसकेँ मैले युकेको बारेमा, त्यहाँको भिजा, मेरो भिजा अनि मेरो सबै केसहरूदेखि लिएर जस मेरो धारणा सबै भने। एउटा चाहिँ अब धेरैले सोधेको चाहिँ अब डिग्री के भयो त भन्ने हो। अनि मलाई पनि अब यो कुरा चाहिँ अब फाइनल भिडियो नै यसरी बसेर एउटा कुरा एक्सप्लेन गर्नु चाहिँ अलमोस्ट सकिसकेँ मैले सबै टपिकहरू, चाहिने कुराहरू। अब त्यही डिग्रीको कुराहरू धेरैले मेरो म्यासेजमा आइरहेको थियो, डिग्री चाहिँ के भयो, डिग्री चाहिँ के भयो भनेर। अनि धेरैजनाको सोच थियो कि अब टर्मिनेटै भयो होला, डिग्री पाएन होला भाइ, यत्रो 30 लाख तिरेर गयो तर त्यो डिग्री पनि पाएन भनेपछि त अब त्यही त हो। सो पैसा वेस्ट हुन्छ भन्ने हुन्छ। अब मेरो केसमा चाहिँ के भयो भन्ने कुरा, अब म पनि मेरो अहिलेसम्म रिजल्ट भन्नाले म फाइनली डिग्री भनेर सर्टिफिकेट मेरो आएको छैन, तर त्यो प्रोसेसको थ्रु स्लो भइरहेको थियो होइन। अनि सबै कुराहरू भयो अनि म यहाँ आएँ। अनि मेरो चाहिँ जस्ट एउटा डेट मात्रै उ गरिदिएको हो नि त उनीहरूले एउटा। अब जस्तै मेरो भिजा थियो सेप्टेम्बर 23सम्म थियो होइन। अनि मेरो क्लासको उ थियो, क्लास चाहिँ मैले भन्न खोजेको सेप्टेम्बर 23सम्म भित्र चाहिँ मैले पिएसडब्ल्यू एप्लाई गरिसक्नु पर्थ्यो होइन। पिएसडब्ल्यू एप्लाई गरिसक्नुभन्दा अगाडि मेरो रिजल्ट आएर मैले सर्टिफिकेट पाइसकेको लाइक हुनुपर्थ्यो। तर मेरो चाहिँ त्यही ढिला भएको हुनाले म त अरू भिजा एप्लाई नगरेर आएको हो नि त। सो त्यही भएर चाहिँ मैले चाहिँ यतै आएर चाहिँ उ गरेको थिएँ क्या, मेलहरू यताउता गर्दै गरेको थिएँ। अनि म वेटिङमा थिएँ, सबै मेरो त्यो सेकेन्ड इन्टरभ्यूबाट पनि मेरो सबै कुरा भइसकेर जस्ट म वेटिङमा थिएँ कि अब यस्तो यस्तो हो तेरो चाहिँ हामीले के गर्ने भनेर चाहिँ एउटा के भन्छ मेल पठाउँछौँ, जहिले नि आउनुसक्छ भनेको थिएँ। मेरो भिजा सकेपछि म आइहालेको थिएँ, म मेल कुरिरहेको थिएँ। अनि मेरो मेल चाहिँ फाइनली आयो। म नेपाल आइसकेपछि बल्ल मेरो मेल आयो क्या, लाइक मेरो डिग्रीको बारेमा। अनि अलिअलि हाँस्दैछ भनेपछि गुड न्युज होला भन्नु होला। गुड न्युजै हो यो त, मलाई पहिल्यै थाहा थियो, म उतै हुँदा पनि थाहा थियो मेरो डिग्री त काहीँ खोसिँदैन भनेर। अब म यत्रो युके गएर मास्टर्स पढेर त्यत्रो पैसा तिरेको चाहिँ अब पैसा होला मैले त्यहाँ कमाएर त्यहीँको पैसा मैले पाउन्ड घर ल्याएर आफ्नो लोन सबै कुरा तिर्न सकिनँ, तर पनि मेरो लागि चाहिँ एटलिस्ट डिग्री त आउनु पऱ्यो नि त होइन। त्यसको त्यही मात्र मलाई एकदम टेन्सन थियो सुरुमा, यो केस सुरु हुने बेलामा चाहिँ सबभन्दा टेन्सन चाहिँ मलाई त्यही थियो कि अरू जे भयो नि मेरो डिग्री टर्मिनेट भयो अथवा यिनीहरूले मलाई सर्टिफिकेट दिएन, मास्टर्स फेरि गर्नु पऱ्यो अथवा म फर्केर जानु पऱ्यो, मास्टर्स नि भएन भनेपछि त म त त्यो पैसा चढाउन गएको त हो नि त युके। सो त्यो होला भन्ने चाहिँ एकदम डर लागेको थियो। अनि फाइनली मेरो मेल आयो र मेल म कतै साइडमा राख्न मिल्छ होला सायद, त्यस्तो मैले बिर्सेँ, अस्ति भर्खर आएको थिएँ अनि मैले भिडियो बनाउँछु भनेर आएको थिएँ, साइडमा कतै राखिदिन्छु। मेल चाहिँ आयो, के भयो भन्दाखेरि फेरि त्यो ए सब भइसक्यो भन्ने पनि होइन, अझै बाँकी छ। बट के मेल आइदियो भन्दाखेरि चाहिँ हामीले जुन तेरो एकाडेमिक मिसकन्डक्ट लागेको दुईवटा सब्जेक्ट थियो त्यसको मार्क्स चाहिँ जिरो हुन्छ, तैँले चाहिँ त्यो मार्क्स सबै जिरो मानेर अब तैँले एउटा लास्ट एउटा चान्स पाउँछस्, त्यो चान्स चाहिँ तेरो रिसबमिसनको हुन्छ भनेर चाहिँ मलाई एउटा डेट दिएको होइन। सुरुमा चाहिँ डेट त्यहाँ राखेको थिएन, त्यसको लागि चाहिँ युनिमा कन्सल्ट गर्नु, तर हामीले चाहिँ यो डिसिजन गऱ्यौँ भनेर चाहिँ त्यो एकाडेमिक मिसकन्डक्टको लास्ट मेल आएको मलाई, लाइक अब मेरो डिग्रीको लाइक टर्मिनेट हुन्छ के हुन्छ, दिन पाउँछस् पाउँदैनस् भन्ने थियो नि त। त्यसको लागि चाहिँ मलाई मेल आयो। मेल आउँदाखेरि चाहिँ खुसी लाग्यो, जस उनीहरूले एक चान्स दियो मलाई, त्यो चाहिँ तेरो लास्ट चान्स हो, यसमा पनि केही मिसकन्डक्ट अथवा केही भयो भने चाहिँ टोटल्ली टर्मिनेटेड हुन्छ, तर इफ तैँले योपालि आफै गरेर राम्ररी गरिस् भनेपछि चाहिँ त चाहिँ पास हुन्छस् अनि तेरो डिग्री पनि आउँछ भन्यो। त्यही खुसीमा मैले पनि ठिक छ भने। अनि मेल त्यही तपाईँहरूलाई त्यो पनि भन्नु मलाई म्यासेज पनि आइरहेको थियो, कति हाम्रो दाजुहरूले पनि के भयो भाइ डिग्री पास हुनुभयो कि नै, मास्टर्स सक्यो कि नै, नसकेरै अब पिएसडब्लु लिएन भनेपछि मास्टर्सको रिजल्ट पनि दिएन कि भन्ने धेरैको जिज्ञासा थियो। त्यही भएर जस अब के भनौँ, त्यो मास्टर्स चाहिँ मजाले नै कट्छ होला, किनभने अहिले चाहिँ मैले राम्ररी नै सिकेर नै यताउता गरेर गरिसकेको छु होइन। अनि त्यो बुझाएपछि चाहिँ अब ढुक्क छु, पास चाहिँ हुनुपर्ने हो भनेर। हेरौँ कहिले अब रिजल्ट कहिले आउँछ र सर्टिफिकेट कहिले आउँछ, अझै त्यो छुट्टै पाटो हो। अब यो ढिला भइसकेपछि पनि मैले ग्रेजुएसन को लागि फेरि लाइक एप्लाई गरेर जान त मिल्छ नि त, इफ मेरो ग्रेजुएसनको डेट छ भने। त्यसको बारेमा पनि म सोच्ने छु। चाउरे भाइ लोत पैसा छापेपछि के हो, घरि ग्रेजुएसन घरि के भन्छ भन्ने होला। मलाई सोच चाहिँ छ, इफ ग्रेजुएसनको लागि मलाई जाने चान्स मिल्यो भने म एकचोटि गएर फेरि 2-3 महिना यसो डुलेर फेरि आउन पनि सक्छु। अब जाने बेला रिटर्न टिकट काटेर कि फेरि त्यहाँ गएर पोर्चुगल छिर्नेवाला सोच होइन, त्यो यत्तिकै गएर नै आउने सोच छ। अनि अब दिँदैन, जस्ट रिजल्ट मात्र दिन्छ र सर्टिफिकेट मात्रै दिन्छ भनेपछि चाहिँ म केही छैन, सर्टिफिकेट पाइहाल्छु नेपालमै बसेर। जब त गर्ने होइन मैले अहिलेलाई फिलहाललाई, सो अहिलेलाई चाहिँ यत्तिकै बसिन्छ। अनि म धेरै यता यता किन हेरिरहेको छु भन्दाखेरि त्यहाँ खासमा मेरो सेटअप छ, पुरै वाल प्रोजेक्टरले ढाकेको छु। अनि हाम्रो एनपिएल चल्दैछ कि अहिले, सुदूरपश्चिमको गेम चल्दैछ। अनि म त्यही हेरेर आँखा एकदम उ भइरहेछ, इन्टेन्स भइरहेछ। अनि म उता हेरेकै हेरेको छु, भोल्युम चाहिँ जिरो बनाएको छु। अब त्यही हो साथीहरू, आजको त्यही हो, मेरो भिजा चाहिँ नभए पनि मेरो डिग्री चाहिँ आउँछ, टर्मिनेट चाहिँ भएन, त्यही हो खुसीको कुरा। अब फेरि एप्लाई गरेर फेरि डबल मास्टर्स त्यस्ता कुराहरू त गर्न पनि मिल्छ, बट पैसा फेरि पनि लाग्छ होइन। त्यो चाहिँ अब म गर्दिनँ, गर्न चाहिँ यतै ठिक छु, म यता खुसी छु। यतै गर्नलाई सब कुरा सेटअप गरिसकेँ, कोठाहरूदेखि लिएर भाइको लागि मेरो लागि, अनि यहाँ के गर्ने कस्तो गर्ने अब भनेर अब मैले धेरै कुरा गर्ने सोचिरहेको छु। भ्लग सँगसँगै घुमघाम, घुमघाम सँगसँगै आफ्नो साइड बाई साइड केही अब केही बिजनेस जे नै हुनसक्छ। सो बिस्तारै गर्दै थप्दै जाउँला होइन। म चाहिँ यतै सेटिस्फाइड छु। अब बिस्तारै ट्राभलिङ भ्लग पनि आउँछ, पठाउ भ्लग पनि आउँछ। अब यो एक दुईवटा भिडियो पछि हाम्रो एनपिएलको भिडियो पनि आउँछ, बवाल क्राउडमा गएर नाचगान गरेको, सपोर्ट गरेको होइन, त्योवाला माहौल पनि म देखाउने छु। त्यसपछि चाहिँ अनि हेरौँ के हुन्छ। सो त्यही हो, यो चस्मा चाहिँ मैले युकेबाट ल्याएको, धेरै काम लाग्छ। एनपिएल हेर्ने बेला पनि पुगेको छ म स्टेडियममा। सो त्यही हो, माया गर्दै गर्नु होला। मेरो भिजा त्यस्तै भइहाल्यो। फेरि दुखी छ क्या भाइ यो लाइन सुनेर भन्नु होला, होइन दुखी छैन, बट आइहालेँ, ठिक छ। अब मेरो डिग्रीको टेन्सन स्टिल अस्तिसम्म पनि एकदम सोचिरहेको थिएँ, मेल कहिले आउला कहिले आउला भनेर कुरेर, अनि ल पाउँछस् भन्यो। एप्लाई मैले ड्यु डेटहरू पनि दिएको थियो, मैले चाहिँ एसाइनमेन्टहरू यताउता सबै अब बुझाउने यताउता काम गरिसकेँ, किनभने मैले पहिल्यैदेखि शङ्का लाएर मैले लाइक रेडी यताउता गरेर राखेको थिएँ। सो बुझाउन पाएँ, त्यही हो, बुझाइसकेको छु। अब कहिले आउँछ रिजल्ट, त्यसपछि बल्ल मेरो सर्टिफिकेट आउने हो। यो भन्दैमा भाइ तिमी त ढुक्क पास भयो भन्ने नि होइन, त्यसको पनि छुट्टै डर छ, फेरि पास चाहिँ हुन्छु भन्ने मलाई लागेको छ। अब भइदिएन भने त भइदिएन, के गर्ने होइन, ठिकै छ। तर हुन चाहिँ हुन्छु होला। त्यो एक चान्स दिएको भएर चाहिँ मलाई खुसी लाग्यो। अनि धेरैजनाको चाहिँ यही हुँदो रहेछ, तपाईँलाई सबभन्दा यो मिसकन्डक्टको बेफाइदा भनेको चाहिँ इफ कोही स्टुडेन्टले कतै पढ्दैछ भनेपछि उसलाई चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले पहिल्यै थाहा पाएको छ। ल मानौ तपाईँको फर्स्ट मेरो तिनवटा टर्म थियो होइन, टर्म 1 टर्म 2 टर्म 3 होइन। त्यसमा के हुन्छ भन्दाखेरि टर्म 1मै मेरो मिसकन्डक्ट लागेर त्यही बेलै थाहा भएको भएपछि चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि मेल सेल पठाउँथ्यो। यो कुराहरू एकदम प्रोसेसिङ गर्दा 3-4 महिनै लागे पनि मेरो टर्म 2 टर्म 3सम्ममा मैले टर्म 1को कुराहरू सेटल गर्न सक्थेँ। उनीहरूले चान्स दिन्थ्यो होला, मैले युकेमै बसेर एप्लाई गर्न पाउँथेँ। तर मेरो चाहिँ अब ब्याड लक के भइदियो भन्दाखेरि टर्म 3मा आएर चाहिँ मलाई मिसकन्डक्टको मेल आयो कि एकदम मेरो भिजा सकिन 2-3 महिना बाँकी छ, बल्ल मलाई मेल आइरहेको छ तेरो मिसकन्डक्ट। अनि उनीहरूले एकदम डिले गर्दो रहेछ यिनीहरूको यो रिप्लाई गर्ने प्लस उनीहरूले डिसिजन दिने। अनि त्यही भएर मेरो चाहिँ के केस भइदियो भन्दाखेरि सबै कटिसकेको छ, एउटा विषय बाँकी थियो, तर उनीहरूलाई पुरानो कुरा र के के गरेर मिसकन्डक्टको मेलले गर्दाखेरि मेरो रिजल्ट चाहिँ सबैको पब्लिस गर्यो, मेरो चाहिँ इन प्रोग्रेस भनेर देखाइदियो। त्यसले गर्दाखेरि मेरो रिजल्ट एकदम सर्दै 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 गयो। अनि त्यो मेलहरू पनि एकदम सर्दै गयो। होइन सुरुमा आउँदा त ठिकै छ मिलिहाल्ला भन्ने थियो, तर त्यति ढिला रिप्लाई आउँछ भन्ने लागेको थिएन। अब मैले धेरैजनाको सोधेको थिएँ यो मिसकन्डक्टको कुरामा चाहिँ अल्झाएरै राख्छ तिमीहरूलाई, अनि पिएसडब्लु न एप्लाई गर्ने खालको कन्डिसन बनाएर छोडिदिन्छ, डिग्री चाहिँ दिन्छ भन्ने सुनेको थिएँ। त्यही नै हुँदो रहेछ, मेरो पनि त्यही भयो। तर एकदम टर्म 1 टर्म 2मै अलि अगाडि लाइक हुन्छ नि 5-7 महिना अगाडिको बिच बिच टाइमसम्ममा मेरो मिसकन्डक्ट भएको भए पनि मैले अब सबै कुरा गरेर उनीहरूले एक चान्स दिएर फेरि सबमिट गरेर मैले त्यहीँ बसेरै फेरि डिग्री कम्प्लिट गर्न पाउँथेँ आफ्नो भिजाको ड्युरेसनमा, तर त्यो चाहिँ मिलेन। अनि मेरो चाहिँ थर्ड टर्ममा आएर बल्ल त्यो लास्टको फाइनलको एउटा रिजल्ट आइसकेर अर्को रिजल्ट दुईवटा विषयको आउने बेलामा बल्ल आउँदैछ कि त्यो दुईवटाको लागि मिसकन्डक्ट यताउता भिडियो सिडियो भनेर। अब त्यो कुन चाहिँले गर्यो त्यो त अब एउटा कमेन्ट के पनि आएको थियो भन्दाखेरि भाइ त्यो युनिले नै थाहा पाएको होला, तिमीले त जस्ट नेपालीलाई दोष लाग्यो भन्नु होला, तर होइन। त्यहाँ मेरो एउटा के हुन्छ भन्दाखेरि तपाईँको के नाम थियो यार, मिसकन्डक्ट कम्प्लिट के फर्म भन्ने आउँछ क्या, त्यो फर्ममा उनीहरूले A to Z राखेको थियो कि यहाँ हाम्रो यो नामको स्टाफलाई यसरी लाइक एउटा लिङ्क फरवर्ड भएर आएको थियो, त्यसपछि हामीले त्यसलाई कोहीसँग ट्रान्सलेट गरेर पत्ता लगाउँदाखेरि तैँले यो यो भनेको रहेछ र त्यहीँ लेखेर आएको भएर त्यो चाहिँ कोही न कोहीले नै त्यो एकाडेमी के अरे उसलाई त्यहाँ हाम्रो भित्र म्यानेजमेन्टको कसैलाई चाहिँ पठाइदिएको, त्यहाँ म्यानेजमेन्टकै एकजनाको नाम थियो के मुस्लिम नाम थियो होइन, त्यो चाहिँ फिमेललाई गएको थियो त्यो मेल चाहिँ, अनि त्यो लिङ्क चाहिँ उसलाई फरवर्ड भयो थियो मेरो भिडियोको। अनि त्यो कोही नेपालीले नै फसाएको अभियसली होइन, तर ठिकै छ त्यो चाहिँ अनि उनीहरूले उ गरेर गरेको, अनि त्यसले गर्दा नै यहाँसम्म कुरा आएको हो। ठिकै छ, कुन चाहिँ छ त्यो बिचरा हेरेर खुसी होला। म त नेपालमै केही गर्छु अभियसली गर्छु होइन। अनि हाम्रो जसले पनि मेरो भिडियोको लिङ्क पठाइदिनु भएको थियो धन्यवाद भन्छु। आनन्दले आफ्नो ठाउँमा आएर सब सेटअप गरेर आफ्नै तरिकाले कामदाम गर्दै डुल्न हाँसी खुसी उ गर्न पाइएछ। प्लस एनपिएल पनि हेरिसकेँ मैले, भिडियो भोलि आउँछ होला, अनि त्यसको पनि भ्लग आउँछ। अब हाम्रो साथीहरूले हेर्न पाउनु भएन युके बस्नेले, अब ठिकै छ, माहौल मैले देखाएको छु, रमाइलो भएको छ, पुरै एकदम टपमा बसेर हेरेको छु सब एङ्गल होइन। त्यही हो आजको भिडियो म यहीँ सकाइदिन्छु। मेरो डिग्रीको बारेमा थियो सानो, अनि चौरे भाइ अब ब्याक छिट्टै, अब अलिकति दिन बाँकी छ, सबै साधनदेखि लिएर सबै कुरा म्यानेज गरेर अनि त्यसपछि ब्याक टु ब्याक भ्लग आउँछ। आजलाई सकाइदिउँ, माया गर्दै गर्नुहोला। चौरे भाइले धेरै माया गर्छ तपाईँहरूलाई, कमेन्टको पनि सबै रिप्लाई म गर्दैछु। युके जाँदाखेरि अलिक फ्रस्ट्रेट भइसकेको थिएँ त्यहाँको बोरिङ लाइफले गर्दाखेरि, कतिले याद गर्नुभएको छ। मैले युके पुगेपछि चाहिँ सुरु सुरुमा गरेँ होला, त्यसपछि मैले आफ्नो युट्युबको यताउताको त्यो कतै कमेन्टहरू पनि रिप्लाई गर्न छोडेँ, त्यो चेकै गर्न छोडेँ, च्यानल पनि एकदम ऊ भइसकेको थियो, त्यो के भन्छ लेफ्ट ओभर टाइपको भइसकेको थियो। यहाँ आइसकेपछि फेरि एकदम जोस आयो, सबैको कमेन्ट्सहरू पनि रिप्लाई गर्ने, पढ्ने, अनि आफ्नो भिडियोमा पनि अलिअलि उ गर्ने होइन, सकेसम्म कन्टिन्यू गर्न खोज्ने, त्यो कुराहरू चल्दैछ। सो यस्तै छ, ल आजलाई यति नै।